हाई, गुड मर्निङ, नमस्ते सम्पूर्ण मेरा प्यारा टिकटक मित्रहरूलाई। आज एउटा खुसीको कुरा सुनाउन गइरहेको छु। आज चाहिँ मेरो युट्युबमा चाहिँ आज चाहिँ 1K यानि कि 1000 सब्सक्राइबर भएको छ के। अनि कति साथीहरूले चाहिँ मलाई टिकटक बनाउँदाखेरि चाहिँ अनुहारमा रिङ्कल भयो, अनुहार बिग्रियो भन्नुहुन्छ। के गर्नु, अभिनय गर्दाखेरि त रुनु पऱ्यो, हाँस्नु पऱ्यो। अभिनय गर्दाखेरि अलिकति गहिरिएर अभिनय गर्छु म चाहिँ होइन। त्यस कारणले गर्दाखेरि आज चाहिँ म हेर्नु है कस्तो हुन्छु। अब टिका लाउँछु है सुरुवातीमा। ए आहा, झरो त। ल टिका लगाएँ। यो चाहिँ भगवान्को तिलक है, यो चाहिँ राज्यको हाम्रो होइन। अब त्यसपछि अब के लाउँछु म, सनस्क्रिन। यो चाहिँ सनस्क्रिन भनेर चाहिँ मैले जिन्दगीमा पहिलोपल्ट खरिद गरेको है। खरिद गरेको आजै फुटाएँ, किनकि अघि नै फुटाएर देखाउँथेँ म। अब यसमा चाहिँ तपाईँको ऊ भयो कि अब खोइ त आउँदैन त, कसरी हो, हत्तै आउला नि है फेरि, खोइ त नि। अब आयो आयो, कति लाउनु पर्ने हो त्यो पनि थाहा छैन मलाई त। यतिले पुग्ने कि नपुग्ने हो थाहा छैन है। पहिला तिलक नलाइकन यो लाउनु पर्ने छ, फेरि भगवान्को सेवा पूजा नगरिकन फेरि के लाउने भन्ने नि। यसरी कुना कुनामासम्म लाएन भने फेरि राम्रो देखिँदैन है। हेर त म राम्ररी मेकअप गर्दाखेरि कस्तो देखिँदो रहेछु भन्ने कुरो। ल हल्का मेकअप गर्दाखेरि चाहिँ यस्तै देखिँदो रहेछ है। अब म लाउँछु यस्तै है। अब लाउँछु म सिन्दुर। के गर्नु, इस छोरी मान्छेको अब यही नै हो सिँगार होइन। भोलि पर्सि अब लाउँछु भन्दाखेरि पनि अलिकति हुन्छ। ल ल साथीहरू, कस्तो देखेको छ हेर्नु त मलाई। ल मेकअप गर्दाखेरि चाहिँ म यस्तै देखिँदो रहेछु, अनि मेकअप नगर्दाखेरि चाहिँ अब कस्तै हो तपाईँहरूले मूल्याङ्कन गर्नुहोला। ओके, बाई बाई, उयो चुप्पा। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर अझ मलाई अगाडि बढ्ने मौका दिनु होला भन्दै बाई। ल।